आजको यो भिडियो धेरै नै कमालको रहेको छ। तपाईले आफ्नो मोबाइललाई बिना टच गरिकन तपाईले चलाउन सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइललाई भोइस कन्ट्रोलबाट चाहिँ चलाउन सक्नुहुन्छ। ओके, सो यो कसरी गर्ने, सबभन्दा पहिले यसको लागि तपाईले चाहिँ आफ्नो मोबाइलमा एउटा एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च बक्समा चाहिँ भोइस एक्सेस चाहिँ टाइप गर्नुहोला। यहाँ चाहिँ VOICE त्यस्तै गर्न ACCESS। Okay, देख्न सक्नुहुन्छ भोइस एक्सेस टाइप गर्ने बित्तिकै यहाँ एप्लिकेसन एपियर भएको छ। यसमा चाहिँ टच गर्नुहोला र तपाईले यहाँ चाहिँ एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ भोइस एक्सेस भनेर, कम्पनी रहेको छ गुगल। ओके, सो एप्लिकेसनको यहाँ आइकन राम्ररी हेर्नुहोला र त्यसपछि तपाईले एप्लिकेसनको रेटिङ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 4.0 रहेको छ, साइज एकदमै सानो रहेको छ, 5.2 MB रहेको छ र त्यसै तपाईले देख्न सक्नुहुन्छ डाउनलोड चाहिँ 1 मिलियन प्लस रहेको छ। ओके, सो यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यसरी चाहिँ इन्स्टल बटनमा टच गर्नुहोला र तपाईले पनि आफ्नो मोबाइलमा यो एपलाई चाहिँ इन्स्टल गर्नुहोला। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि ओपन गर्नुहोला, ओपन बटनमा टच गर्नुहोला। ओके, सो यहाँ देख्न सक्नुहुन्छ टर्न अन भोइस एक्सेस भनेर हामीले ओके गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ select okay to go to यहाँ accessibility settings, okay, then enable voice access भनेर ओके गर्नुहोला। ओके, अब यहाँ एक्सेसिबिलिटी भन्ने पेजमा आउन सक्नुहुन्छ। तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके, सो भोइस एक्सेस भनेर अफ रहेको छ, यसमा टच गर्नुहोला र यहाँ चाहिँ तपाईले अन गरिदिनु होला। ओके, यहाँ ओके गरिदिनुहोस् है। यति गरिसकेपछि अब तपाईँ चाहिँ यहाँ आउन सक्नुहुन्छ। फेरि यस्तो पर्मिसन रिक्वायर्ड भने यहाँ चाहिँ पपअप म्यासेजमा कन्टिन्यू गरिदिनुहोस्। ओके, कन्टिन्यू गरिदिइसकेपछि तपाईँले यहाँ चाहिँ एलाउ गर्नुपर्ने हुन्छ। ओके, यहाँ नेक्स्ट गरिदिनुहोस्। ओके, फेरि यहाँ पनि नेक्स्ट गरिदिनुहोस्, यहाँ नेक्स्ट गर्दै जानुहोस्। ओके, तलतिर देख्न सक्नुहुन्छ राइट साइडमा नेक्स्ट बटन रहेको छ, तपाईँले नेक्स्ट गर्नुहोला। ओके, अब यो एप्लिकेसन मोबाइलमा इन्स्टल भइसकेपछि तपाईले यो एप्लिकेसनको भोइस एक्सेस एप्लिकेसनको आइकन देख्न सक्नुहुन्छ। तपाईले यो आइकनमा टच गरेर तपाईले चाहिँ काम स्टार्ट गर्न सक्नुहुन्छ अथवा होइन भने तपाईले आफ्नो मोबाइलको यहाँ चाहिँ नोटिफिकेसन बारमा जानुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले voice access touch to start, यहाँबाट पनि तपाईले स्टार्ट गर्न सक्नुहुन्छ। ओके, अब तपाईले यो एप्लिकेसनको आइकनलाई स्क्रिनबाट हटाउन चाहनुहुन्छ भने यो एप्लिकेसनलाई सिम्पली ओपन गर्नुहोला र देख्न सक्नुहुन्छ एउटा एक्टिभेसन बटन रहेको छ, यसलाई अफ गरिदिनु होला र देख्न सक्नुहुन्छ त्यो आइकन चाहिँ डिसएपियर भइसकेको छ मोबाइलको स्क्रिनबाट। अब तपाईले मोबाइललाई भोइस कमान्डबाट बिना टच गरेर चलाउनको लागि सबभन्दा पहिले नोटिफिकेसन बारमा जानुहोला र यहाँ देख्न सक्नुहुन्छ भोइस एक्सेस रहेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ प्रत्येक आइकनमा नम्बर रहेको छ, त्यो नम्बर तपाईले चाहिँ बोल्नुपर्ने हुन्छ र यसरी काम गर्छ। जस्तै म प्ले स्टोरमा जान चाहन्छु भने प्ले स्टोरको नम्बर यहाँ 10 रहेको छ, म चाहिँ यहाँ भन्छु 10। देख्न सक्नुहुन्छ 10 भन्दाखेरि यहाँ चाहिँ गुगल प्ले स्टोर ओपन भइसकेको तपाईले देख्न सक्नुहुन्छ। अझ पनि तपाईले यहाँ चाहिँ कुनै पनि एप्लिकेसन ओपन गर्न सक्नुहुन्छ नम्बरबाट चाहिँ। ओके, त्यस्तै गरिकन यदि म सेटिङमा जान चाहन्छु भने यहाँ देख्न सक्नुहुन्छ सेटिङको नम्बर 14 रहेको छ, म चाहिँ 14 भन्छु, यहाँ चाहिँ 14 र यहाँ देख्न सक्नुहुन्छ तपाईँ सेटिङमा आउन सक्नुहुन्छ। यसरी फेरि तपाईले नम्बर यहाँ देख्न सक्नुहुन्छ एप्सको नम्बर चाहिँ यहाँ कति रहेको छ, 13 रहेको छ, 13। र देख्न सक्नुहुन्छ साथीहरू म चाहिँ एप्सभित्र आइसकेको छु। यसरी नै तपाईले यसरी नम्बर तपाईले बोलेर आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ भोइस कमान्डबाट बिना टच गरेर। भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।